ब्रह्मा वरुणेन्द्र रुद्र मरुत तन्मन्त देवेस्तवे वेदे सङ्घप्रद कर्मपञ्ची दीर्घयन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्त न विदो सुरसुरगणा देवाय तस्मै नमः। चर्चितो जलं बभो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता। सर्वे ज्ञानदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथाम्यहं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। अष्टादशोध्याय गर्नुहुन्छ। हे अगस्त्य मुनि, विष्णुलाई वृन्दाको सत्य डगाउन पठाएपछि महादेव स्वयं संग्राम भूमिमा उपस्थित भएर जालन्धरसित युद्ध गर्न थाल्नुभयो। महादेव र जालन्धरको ठूलो घमासान संग्राम भयो। उता वृन्दाको पतिव्रता धर्म विष्णुले नष्ट गरिसकेकोले केही बलहीन भएर आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेवले पनि आकाशमै युद्ध गर्दा जालन्धर बलहीन भएको जस्तो बुझी अब त वृन्दाको सत्य विष्णुले नासिसकेछन् भन्ने विचार गरी हातमा त्रिशूल लिइराखेको त्रिशूल उचाली तिनैबाट आगाको ज्वाला निकाली क्रोधले राता राता आँखा गरी त्रिशूल जालन्धरको छातीमा ताकी हाने। त्यो त्रिशूलको वेदनाले जालन्धर मरेर अन्तपुरको चोकको माझमा पछारियो। त्यो जालन्धरको खसेको शब्द वृन्दाले सुनेर यो के शब्द रहेछ भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मृत शरीरदेखि तरह तरहको विलाप गर्दै भन्न लागिन्, यस्तो अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभएको? पापिष्ट विष्णुले कपटपूर्ण छल गर्दा तपाईँको यो गति भयो। तपाईँ बिना यो प्राण कसरी राखौँ? तपाईँ जहाँ जानुभयो उहीँ म जान्छु भन्दै जगल्टा फिजाएर विष्णुको मुख हेरी, हे पापिष्ट विष्णु, तिम्रो छलले मेरा स्वामीको यो अवस्था भयो। अब श्राप दिन्छु, झार घाँस वृक्ष ढुङ्गो भएर रहे भनेर वृन्दाले आफ्नो प्राण त्यागेर पतिसित सती गइन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप दिएको झार भनेको तुलसी, घाँस भनेको कुश र रुख भनेका पीपल, ढुङ्गो भनेको शालिग्राम भएर रहनु पर्यो। तुलसी, कुश, पीपल, शालिग्रामलाई नारायण रूप मानेर सकलले पूजा गरेको यसैले हो। हे मुनि, पतिव्रता धर्म सबैभन्दा ठूलो छ। पतिव्रता गर्न नसक्ने कुरा कुनै छैन, जे पनि गर्न सक्छन्। त्यहाँ उपरान्त विष्णु महादेवसित गएर सबै कुरा सुनाए। आज्ञा भए वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनेर बिदा भएर तुलसी, कुश, पीपल आदि शालिग्राम भइरहे। महादेव नन्दीमाथि चढेर ब्रह्मादि देवताहरू अघि लगाई अप्सराले नाच्ने, गन्धर्वले गीत गाउने, स्वर्गबाट पुष्पवृष्टि गराउँदै ठूलो विजय उत्सव मनाउँदै कैलाशमा प्रथम गण समेत लिएर शिवशक्तिले आनन्दपूर्वक रहे। देवताहरू पनि महादेवसित बिदा मागेर आफ्ना आफ्ना आश्रममा गए। यति स्वर्गको कुरा भनिसके। अब पातालको कुरा भन्दछु, सुन। अश्वत्थामा ऋषि पार्वतीको आज्ञाले सप्तम पातालमध्ये रसातल नामक पातालमा गए। त्यो कस्तो पाताल भने सूर्यको जस्तो तेज भएका अनेक थरीका रत्नले जडी जडाउ गरेर सुवर्णले बनाएको पुरमा धनधान्य आदिले पूर्ण भएको शेषनाग, कर्कटनाग, शङ्खनाग, कुलीनाग, तक्षकनाग, पद्मनाभ, वरुणनाग, नागिनीहरू वस्त्राभूषणले सिँगारी ऊभन्दा ऊ राम्रा भई बसेका ठाउँमा पुगेर भने, हे शेषनाग, पार्वतीको आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गर्न लगाई जो दुखी छन्, जो दरिद्री छन्, तिनको उद्धार गर्न आएको हुँ। कोही दुखी छन् कि भने। शेषनाग भन्दछन्, हे अश्वत्थामा ऋषिश्वर, यहाँ त दुखी कोही छैनन्। त्यो वनको नजिकमा शङ्खचूड, कृपादत्त, धार्तराष्ट्र नामको घर छ, नागाको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गएर सोध्याउनुहोस्। यस्तो सुनेर अश्वत्थामा ऋषि बोलाउँदै नागिनीहरू छेउ गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नवती, कृपादत्त नागकी स्त्री मृगावती, धार्तराष्ट्रकी नागकी स्त्री मदनावती। ती स्त्री पुरुष अन्योन्य प्रीतिले रहेका थिए।
पछि नागहरू परदेश गएपछि त्यहाँ बस्न नसकी वियोगजनित दुःखले वनमा गएर बसेका भए पनि त्यहाँ सत्यवादी थिए। वनमा पनि सुख त थिएन, तर भाग्य फर्कने आशामा देवता पुकार्दथे। 12 वर्ष व्यतीत हुँदा पनि नागले नागिनीको र नागिनीले नागको केही खबर पाएका थिएनन्। अश्वत्थामा दुःखका समुद्रमा चुर्लुम्म डुबेका नागिनीहरूको खबर गर्दै हपार्दै गए। हपारेको नागिनीहरूले सुनेर हपार्ने को रहेछ भनी गुफाबाट बाहिर निस्केर हेरे। तब अश्वत्थामा ऋषिलाई देखेर भन्दछन्, हे ऋषिश्वर, के कामले हामी दुखियाको कुटीमा सवारी भयो? यसरी सोध्याएपछि अश्वत्थामा भन्दछन्, श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो इन्द्र दरिद्र छन्, जसका सन्तान छैनन्, जो दुखी छन्, जसका पति छैनन्, त्यस्ताको उद्धार गरौँ भनेर आएको हुँ। यस्तो वचन सुनेर मनमा आनन्द मान्दै नागिनीहरूले भने, हे ऋषिश्वर, हामी दुखी छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत हामीलाई गराऊ भनेर नाग परदेश गएको सबै कुरा वृत्तान्त सुनाएर श्रद्धापूर्वक आसनमा बसाए। अश्वत्थामा भन्दछन्, हे नागिनी हो, सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधिले विस्तार गर्दछु, सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एकचित्त र एकभक्त गरी मेरो फलानु कामना सिद्ध होस् भनेर एक महिनासम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु र कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय यज्ञसूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय नाना जात जातका फलफुलहरू सगुन समेत अनेक तरहका सामग्री तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड चन्दन, रक्तचन्दन, केसर, सिन्दुर, फुल पहिराउनु, धूप दीप नैवेद्य वस्त्र भेटी आफ्ना सागबास श्रद्धाले चढाएर श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र अर्घ दिएर ध्यान जप समेत गर्नु। पूजा समाप्त भएपछि प्रसाद झिक्नु र 108मा 8 रोटी, 8 अक्षता, 8 पान सुपारीका कुड्का, नाना जातका फलफुल सगुन समेत आफ्ना पतिलाई दिनु। छोरालाई छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना गरेर व्रत गरेको छ त्यो परिपूर्ण होस् भनेर गङ्गामा लगेर बगाउनु। 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागरण बस्नु। यति गर्यौ भने तिमीहरूको दुःख नाश, नागहरू पनि आइपुग्नेछन्। यसमा अन्यथा नमाने भने ऋषिका कुरा सुनि नागिनीहरू भन्दछन्, हे ऋषि, हामी स्त्री जातिमा त्यस्तो ज्ञान कसरी कहाँ पाऊँ? तपाईँ बसेर व्रत गराई दुखिया अनाथहरूको उद्धार गरेर जानुहोस् भनेर घरमा लगेर आदर साथ राखे। केही दिनपछि पौष शुक्ल पूर्णिमाको आयो र ऋषिले विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिनपछि माघ शुक्ल पूर्णिमाको दिन सबै पूजा सकी अर्घ दिएर ध्यान जप स्तोत्र पाठ पनि गर भने। नागिनीहरूले अर्घ दिएर अञ्जली बाँधी, हे स्वस्थानी परमेश्वरी, हामी सन्तुष्ट भएर यो दुःखको समुद्रदेखि पार लगाऊ भनेर स्तुति समाप्त हुनासाथ हजार सूर्यका जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर, हे नागिनी हो, तिम्रो दुःख नाश होला, नागहरू पनि चाँडै आउनेछन् भन्ने वरदान दिएर अन्तर्ध्यान हुनुभयो। प्रसाद झिक्न लाग्दा नागहरू पनि टुप्लुक्क आइपुगे। नागिनीहरू हर्षले गदगद भएर धन्य स्वस्थानी परमेश्वरी धन्य भन्दै 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना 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 पतिलाई दिएर चरणमा दण्डवत गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिए। ऋषि पनि नाग नागिनीसित बिदा भएर गए। तब नाग नागिनी असङ्ख्य सम्पत्ति पाई आनन्दका साथ रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायां नागिनी स्वस्थानी व्रत कृत नाम अष्टादशोध्याय।